Welcome to Jaiswal online classes. हामीले प्रिभियस भिडियोमा जुन चाहिँ क्वाड्रेटिक इक्वेसनको सल्भ गरेको थियौँ, त्यसमा मैले कतिवटा बेसिक कन्सेप्टहरू सल्भ गरेको थिएँ। आज चाहिँ म त्यसलाई कन्टिन्यू गर्दै यहाँ मैले बोर्डमा राखिरहेको छु क्वेसन। हेर्नुहोस् ल बोर्डको क्वेसन। क्वेसन चाहिँ के छ भन्दा चाहिँ if x equals to 1 by 2 plus root 3 and y equals to 1 by 2 minus root 3, then find the value of x square plus y square. First of all पहिला गिभन लेख त्यहाँ। गिभन के छ हाम्रो? हामीलाई गिभनमा के दिएको छ? X equals to 1 by 2 plus root 3 and y equals to 1 by 2 minus root 3. Okay, clear छ? अनि जसमा चाहिँ अब हेर्नुहोस्, जुन चाहिँ स्टेप आएको छ त्यो स्टेपमा मैले तिमीहरूलाई प्रिभियस भिडियोमा मैले अलरेडी तिमीहरूलाई डिस्कस गरेको थिएँ। जस्तै 1 by 2 plus root 3, 2 plus 2 त हाम्रो के भयो? रेसनल भयो। रुट 3 के भयो? इरेसनल। अब हेर, यो दुईटालाई त हामीले जोड्नु सकिने होइन, तर यस्तो पार्टमा डिनोमिनेटरमा 2 प्लस रुट 3 मतलब रुट 3 फर्ममा छ भने चाहिँ हामीले यसलाई के गर्नु सक्छ? रेसनलाइज गर्नु सक्छ। अब मैले जुन चाहिँ रेसनलाइज गर्ने तरिका त मैले हिजो मेरो प्रिभियस भिडियोमा देखाइसकेको थिएँ तिमीहरूलाई। जस्तै कसरी गर्नुपर्छ भन्दा चाहिँ रेसनलाइज गर्दा चाहिँ जस्तै 2 प्लस रुट 3 छ, इन्टु लेखेर यो जुन चाहिँ डिनोमिनेटरको जुन चाहिँ वर्ड नम्बर छ त्यसलाई 2 टाइम्स लेख्नुपर्छ, खालि प्लसको प्लेसमा के लेख्नुपर्छ? Minus. 2 minus root 3, 2 minus root 3। Okay, अर्को कुरो 1ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा कति हुन्छ तपाईँको? एज युजुअल त्यही नम्बरै रहन्छ। जस्तै 2 माइनस रुट 3, तलपट्टि के छ? 2 plus root 3, 2 minus root 3। Previous भिडियोमा अलरेडी मैले तिमीहरूलाई के भनेको छु भन्दा चाहिँ जहिले पनि रेसनलाइज गर्दा के हुन्छ भन्दा चाहिँ हमेसा फर्मुला चाहिँ कुन चाहिँ लाग्छ? A square minus b square. A square minus b square भनेको के फर्मुला हो? A plus b, a minus b। अब यहाँ हेर त, ए भनेको छ 2, बी भनेको रुट 3, फेरि ए भनेको 2, बी भनेको रुट 3। जस्तै a plus b, a minus b, compare गर फर्मुलासँग, सेम टु सेम छ कि छैन? यहाँ प्लस छ, यहाँ पनि प्लस छ, माइनस छ, यहाँ पनि माइनस छ। फर्मुला के को हो? A square minus b square. 2 minus root 3 by a भनेको छ 2, बी भनेको root 3 square. Okay, 2 minus root 3, 2 को स्क्वायर भनेको कति हो? 4। स्क्वायर रुट के भयो? क्यान्सल गरेर कति भयो? 3। त्यसरी x equals to 2 minus root 3। Okay, x को भ्यालु आयो। त्यसरी सेम प्रोसेसमा चाहिँ हामीले कुन चाहिँ गर्नुपर्छ? Y को निकाल्नुपर्छ। अब y को गर्दा चाहिँ यहाँ टक्कै के लेख्नुपर्छ हामीले? एगेन गर्नुहोस्। एगेन भनेर चाहिँ y equals to 1 by 2 minus root 3। Okay, अब सेम प्रोसेस हो, 2 माइनस रुट 3 हो। अब 2 माइनस रुट 3 छ, सेम डिनोमिनेटरमा चाहिँ गर्नुहोस्। हामीले रेसनल इरेसनल दिएको छ, त यसमा पनि हामीले सेम के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। अब रेसनलाइज कसरी गर्नुपर्छ मैले पहिले भनिसकेको छु। प्लस छ भने माइनस लेख्नुहोस्, माइनस छ भने प्लस। यहाँ माइनस छ, त्यसो भने के लेख्नुपर्छ? 2 times plus. अब वानले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा एज युजुअल सेम नम्बर रहन्छ। तलपट्टि 2 minus root 3, 2 plus root 3। Okay, अब सेम फर्मुला सेम छ र यहाँ एच, यहाँ 2 छ, 2 छ, minus plus b root 3 root 3 छ। ओके, अब यहाँ अगाडि माइनस छ, सेकेन्डमा प्लस छ भने केही हुँदैन त्यो। इन्टुमा चाहिँ अगाडि तलमाथि अगाडि पछाडि हुनसक्छ, त्यसमा केही प्रब्लम हुँदैन त्यहाँ। सेम फर्मुला पनि कम्पेयर गर, जुन हाम्रो फर्मुला चाहिँ स्ट्यान्डर्ड फर्मुला जुन चाहिँ square minus b square formula के छ? A plus b a minus b, यसलाई कम्पेयर गरौँ यो चाहिँ यहाँ। अब सेम के हुन्छ फेरि यहाँ ए भनेको 2 छ, बी भनेको root 3, 2 plus root 3 by a square minus b square. Okay, 2 plus root 3, 2 को स्क्वायर 4, स्क्वायर रुट क्यान्सल गरेर कति हुन्छ? 3। त y equals to कति आयो? 2 plus root 3। Okay, x पनि आयो, y पनि निक्ल्यो हामीलाई। अब क्वेसनले के निकाल्नु भन्छ? Then find the value of x square plus y square. हामीलाई के को भ्यालु निकाल्नु छ? X square plus y square. Therefore x square plus y square लेख्नुहोस्। अब हेर, x square plus y square भनेको यसको फेरि अल्जेब्रिक फर्मुला लाग्छ, भनेको a square plus b square. अब हाम्रो पहिला फेरि फर्मुला थाहा हुनुपर्छ है। A square plus b square भनेको चाहिँ के रहेछ स्टुडेन्ट?
A plus b whole square minus 2ab। के हुँदो रहेछ? A plus b whole square minus 2ab। अब यहाँ त हाम्रो a र b मा हामी गर्दैछ, तर हाम्रो क्वेसन चाहिँ भ्यालु निकाल्छ x र y। के पनि छ भने a लाई x मान, b लाई y, भनेको x square plus y square formula के हुँदो रहेछ? A plus b whole square minus 2ab। X plus y, हाम्रो x कति आएको थियो? 2 माइनस रुट 3 लेख, 2 माइनस रुट 3 प्लस y कति आयो? 2 प्लस रुट 3। ओके, हेर त कति सजिलो छ। माइनस xy। अब मलाई xy को भ्यालु थाहा छ? थाहा छैन, मैले त याद गरेको छुइनँ। अब x भनेको कति थियो मेरो? X भनेको कति थियो? 2 माइनस रुट 3, अनि y भनेको 2 प्लस रुट 3। ओके, हेर त माइनस रुट 3 र प्लस रुट 3 के भयो? क्यान्सल। 2 प्लस 2 4 स्क्वायर। अब हेर फेरि same a minus b a plus b भनेको के हो? A square minus b square। राम्रो हेर स्टुडेन्ट, क्वेसन इन्टुमा छ, इन्टुमा छ भने चाहिँ हाम्रो फर्मुला बनिहाल्छ, सब राम्रो चेक गरिहाल। यहाँ a भनेको 2 छ, यहाँ पनि a भनेको 2 छ, यहाँ माइनस छ प्लस छ, b भनेको रुट 3, यहाँ पनि b भनेको रुट 3 भनेको a plus b minus b को फर्मुला लागिहाल्छ। अब हेर म के गर्दैछु भन्दा चाहिँ कर्ली ब्राकेट युज गर्छु, किनभने अलरेडी यहाँ ब्राकेट युज हुन्छ। यहाँ a भनेको कति आयो? 2 भनेको a square minus b square, यो स्क्वायर रुट के भयो? क्यान्सल। 4 को स्क्वायर कति हुन्छ? 16, 2, 2 को square 4, 3, 16 minus 2 into 1 equals to 16 minus 2 equals to 14। हाम्रो के हुन्छ यो 14 चाहिँ हाम्रो एन्सर। ओके, मेरो नेक्स्ट क्वेसन छ। यो क्वेसन चाहिँ एमपी खातिर एकदम इम्पोर्टेन्ट छ, 3 मार्क्स खातिर, किनकि म्याक्सिमम मैले हेर्छु यो क्वेसन मैले म्याक्सिमम रिपिट पनि देखिरहेको छु, ठिक छ। त अलिकति याद गर्ने यो क्वेसनलाई राम्रो तरिकाले बुझाउन खोज्छु। केही डाउट छ भने मैले भनिहालेको छु, कमेन्ट सेक्सनमा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हेर गिभन के छ? If x equals to root 7 plus root 3 by root 7 minus root 3 and xy भनेको छ 1. Let us show that x square plus y, x square plus xy plus y square by x square minus xy by x y, sorry plus y square equals to 12 by 11 छ। अब यहाँ हेर्नुहोस् है, यसमा मेरो भेरिएबल कतिवटा छ? दुईटा, एउटा x छ अर्को y छ। तर मेरो जुन चाहिँ गिभन छ, मेरो गिभनमा चेक गर्नुहोस् त, गिभनमा के दिएको छ खालि हामीलाई? X कति छ? रुट 7 प्लस रुट 3, त्यहाँदेखि रुट 7 माइनस रुट 3 दिएको छ। अर्को मलाई के दिएको छ? xy भनेको कति दिएको छ? 1। तर यहाँ x थाहा छ मलाई र xy थाहा छ, तर y थाहा छ मलाई? थाहा छैन। त फर्स्ट अफ अल के निकाल्नुपर्छ हामीले? Y निकाल्नुपर्छ। अब y कसरी निकाल्छ? जसरी मलाई x y भनेको 1 हो भने यसमा y भनेको कति हुन्छ? 1 बाई x हुन्छ कि हुँदैन? त 1 बाई इक्वल्स टु कति छ? 1 by x। त y equals to 1 by x भनेको 1 बाई x भनेको कति दिएको छ? Root 7 plus root 3 by root 7 minus root 3। त y equals कति हुन्छ? 1 इन्टु यो तलको रुट 7 माइनस रुट 3 कहाँ जान्छ? इन्टु यता माथिपट्टि जान्छ, by root 7 plus root 3। यो 1 ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा सेम एज it is रहन्छ। त्यसैले हाम्रो y पनि थाहा भयो। Y कति आयो? Root 7 minus root 3 by root 7 plus root 3। अब हेर्नुहोस्, यो टाइपको क्वेसन चाहिँ अलिक डिफरेन्ट छ है। अब यसमा एउटा कुरो के थाहा हुनुपर्छ हामीलाई, जहिले पनि सो that यो x square plus x y plus y square भन्ने टाइपको क्वेसन आयो भने चाहिँ हमेसा हामीले एउटा कुरो फाइन्ड आउट गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ x plus y, x plus y चाहिँ हामीले हमेसा निकाल्नुपर्छ है, याद राख्नु यो चाहिँ। अब x plus y कसरी निकाल्छ त्यो म देखाउँछु। x भनेको कति आयो? Root 7 plus root 3, root 7 minus root 3। Y भनेको कति छ? Root 7 minus root 3, root 7 plus root 3। Okay, अब हेर दुईटै डिफ्रेन्ट। अब एलसिएम कसरी गर्नुपर्छ है, बिचमा प्लस छ भने माइनस छ भने हामी एलसिएम गर्छ। एलसिएम गर्दा दुईटै हेर त डिफ्रेन्ट छ, डिफ्रेन्ट छ भने हामी दुईटै डिफ्रेन्ट लेख्नुपर्छ नम्बर तल। के छ? Root 7 minus root 3 त्यहाँदेखिको root 7 plus root 3। Okay, clear छ? अब हेर root 7 minus root 3, root 7 minus root 3 दुईटै छ। अब यहाँ के छैन हाम्रो, के छैन? रुट 7 प्लस रुट 3 छैन। त्यसैले हाम्रो यहाँपट्टि के आउँछ?
Root 7 plus root 3 into माथिपट्टि के थियो? Root 7 minus root 3, बिचको प्लस। सेम केस, यहाँ तलपट्टि के छ? Root 7 plus root 3 छ। यतापट्टि हाम्रो के छ? Root 7 plus root 3। तर एलसिएममा चाहिँ हामीलाई के चाहियो? Root 7 minus root 3, जुन चाहिँ यतापट्टि छ कि छैन? छैन। त्यसरी हामी यहाँ माथि के आउँछ? Root 7 minus root 3। जे चाहिँ हाम्रो हुँदैन, एलसिएममा छोडिएको हुन्छ, त्यही माथि लेख्नुपर्छ। Into root 7 plus root 3को माथि के थियो? Root 7 minus root 3। Okay, clear छ? अब हेर्नुहोस् त, root 7 plus root 3 into root 7 minus, sorry, plus हुन्छ यता, root 7 plus root 3 into root 7 plus root 3 गर्दा कति हुन्छ? रुट 7 प्लस रुट 3 को whole square plus root 7 minus root 3 into root 7 minus root 3, दुईटा सेम छ, के भयो? होल स्क्वायर भयो। तलपट्टि के फर्मुला लाग्यो? Same, a minus b, a plus b भनेको के हो? A square minus b square, a square minus b square। अब यतापट्टि हेर्नुहोस् है, अब यता पनि फर्मुला बनिँदैछ, राम्ररी हेर्नुहोस् त। यहाँ के छ? रुट 7 प्लस रुट 3को whole square plus root 7 minus root 3को whole square भनेको यहाँ रुट 7 छ, यहाँ पनि रुट 7 छ, यहाँ प्लस छ, यहाँ माइनस छ, रुट 3 छ, यहाँ रुट 3 छ, सेम छ कि छैन? त हाम्रो अल्जेब्रिकमा एउटा फर्मुला छ। त्यो फर्मुला चाहिँ के हो भन्दा चाहिँ म एउटा साइडमा लेखिदिइरहेको हुन्छु म तिमीहरूलाई। A plus b whole square plus a minus b whole square equals to 2 a square plus b square। यो चाहिँ हाम्रो एउटा फर्मुला छ, यो चाहिँ याद हुनुपर्छ सबैलाई। A plus b whole square plus a minus b whole square भनेको के रहेछ? 2 a square plus b square भनेको यहाँ a को ए स्क्वायर बनिन्छ, b को b square, okay, under bracket। त्यसो भने यसको फर्मुला के बनिन्छ? यहाँ a भनेको छ रुट 7, b भनेको छ रुट 3, भनेको फर्मुला के रहेछ? 2 अन्डर रुटमा a square plus b square। Square root cancel, 7 minus 3, square root cancel, 7 plus 3 4। ठिक छ। हाम्रो xy कति आउँछ अहिले यहाँ? xy कति पुग्यो हामी? 2 bracket under 7 plus 3 by, त x plus y कति आयो? 2 ब्राकेटमा 7 plus 3 by 4। X plus y equals to 2, 7 plus 3 कति हुन्छ? 10 by 4, 2 10 जा 20 by 4, 4 1 जा 4 5 जा 20 भनेको x plus y equals to कति आएर 5। X plus y कति आएर हाम्रो? 5। राम्रो हेर्नुहोस् है, x plus y पनि थाहा भयो हामीलाई, x already दिएको छ, y पनि अलरेडी हामी निकाल्यो, xy कति छ? 1। अब हामीलाई सल्भ गर्दा चाहिँ हामीलाई के भन्छ? Let us show that, show that भनेको मतलब यो जुन चाहिँ सल्भ गर्दा चाहिँ 12 बाई 11 निकाल्नु मतलब यसलाई लेफ्ट ह्यान्ड साइड भन्छ, त 12 बाई 11 के भन्छ? राइट ह्यान्ड साइड। भनेको हामीले right hand side 12 by 11 छ भने लेफ्ट ह्यान्ड साइड सल्भ गरेर चाहिँ 12 बाई 11 निकाल्नुपर्छ। त फर्स्ट हामीले के गर्नुपर्छ भने यहाँ हामीले लेफ्ट ह्यान्ड साइड लेखिदिनुहोस्, एलएचएस। एलएचएस भनेर लेफ्ट ह्यान्ड साइडमा के छ? X square plus xy plus y square by x square minus xy plus y square। Okay, पहिला स्क्वायर स्क्वायर भएको नम्बर चाहिँ एक साइड राख्नुपर्छ है। जस्तै एक्स स्क्वायर भेरिएबल छ, एक्स स्क्वायर, यहाँ पनि वाइ स्क्वायर, यसलाई सँगै राख, x square plus y square plus xy, arrange गर्दैछ है, स्क्वायर स्क्वायर। ओके, क्लियर छ? अब हेर्नुहोस् त, x square plus y स्क्वायरको formula के थियो? मैले अलरेडी लेखिदिएको थिएँ, a plus b whole square minus 2 a b, a plus b whole square minus 2 a b, तल पनि प्लस के छोडेको छ? Xy। तल पनि हेर, a square plus b square formula के हुन्छ? A plus b whole square minus 2 ab minus xy, यो जुन चाहिँ xy छ। ओके, अब हेर, हाम्रो x plus y कति आएको थियो? 5 भनेको 5 स्क्वायर। xy कति आयो? दिएको छ 1। xy कति दिएको छ? 1।
5 को square minus 2 into 1 minus 1। Okay, clear छ? त्यसो केही प्रब्लम हुँदैन, हेर्दै जाऊ। अब हेर, 5 को स्क्वायर कति हुन्छ? 25, 2 1 जा 2 plus 1 25, 2 minus 1। हेर, 25 साइन अगाडि के छ? Plus, plus 25 plus 1 कति हुन्छ? 26 minus 2, 25 minus, दुईटाको साइन के छ? माइनस 2 र माइनस 1 सेम साइन हो। सेम साइन के गर्नुपर्छ हामीले? एड गर्नुपर्छ। पुट the same sign भनेको जे साइन छ त्यही लेख्नुपर्छ। यहाँ साइन माइनस छ भने माइनस लेख, 2 र 1 लाई जोड्दा कति हुन्छ? 3, भनेको 24 by 22। Okay, 24 by कति आयो? 22। कन्टिन्यू छ त 2 11 जा 12 जा भनेको 12 by 11। Okay, 12 by कति आयो? 11। अब हेर त राइट ह्यान्ड साइडमा कति हो? 12 by 11। Therefore LHS equals to RHS proof. Okay, राम्ररी क्वेसन हेर्नु है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। अब यो क्वेसन सल्भ गर्दा चाहिँ म एउटै कुरो भन्छु स्टुडेन्टलाई, यो सल्भ गर्नु छ भने चाहिँ मेन चाहिँ फर्मुला हो, अल्जेब्रिक फर्मुला चाहिँ सबै याद भएको हुन्छ तिमीहरूलाई। यो क्वेसन सल्भ गर्दा चाहिँ मेरो अल्जेब्रिक फर्मुला थाहा छ भने तिमीले इजिली सल्भ गर्नु सक्छ। माइन्डमा राख्नु जहिले पनि यो टाइपको क्वेसन आयो, x square plus xy plus y square टाइपको क्वेसन आयो भने चाहिँ हामीलाई हमेसा एक्स प्लस वाई चाहिँ निकाल्नै पर्छ है। ओके, त्यसले म नेक्स्ट क्वेसन सल्भ गर्न जाँदैछु। ओके, मेरो नेक्स्ट क्वेसन के छ भन्दा चाहिँ so that root 5 plus root 3 by root 5 minus root 3 minus root 5 minus root 3 by root 5 plus root 3 equals to 2 root 15 भन्ने मतलब सो that भन्ने साथ अब के गर्नु छ हामीलाई चाहिँ 2 रुट 15 चाहिँ सो गरेर देखाउनु छ। त्यसो भने हामी लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड गरेर चाहिँ हामी कति निकाल्छ? 2 root 15। First of हामी लेफ्ट ह्यान्ड साइड लेख्नुहोस्। लेफ्ट ह्यान्ड साइड कति छ? minus root 3 minus, okay, यो पार्ट छ। हामीले यसलाई तिमीहरूले यसलाई रेसनलाइज गरेर पनि गर्नु सक्छ, जुन चाहिँ सजिलो लाग्छ, या यसलाई एलसिएम गरेर गर्दा पनि हुन्छ, या त म यसलाई के गर्छु एलसिएम गराइदिन्छु, या म रेसनलाइज कुनै पनि एउटा स्टेप म एलसिएम गरेर देखाउँछु। अब हेर, एलसिएम गर्दा root 5 minus root 3 root 5 plus root 3 दुईवटा डिफ्रेन्स छ कि छैन? के डिफ्रेन्स छ? प्लस र माइनस। त्यो डिफ्रेन्स छ भने साइन पनि डिफ्रेन्स छ भने दुईवटा लेख्नुपर्छ बोथ। कति हुन्छ? Root 5 minus root 3 त्यहाँदेखि root 5 plus root 3। हेर्नुहोस् है राम्ररी, root 5 minus root 3 छ, यहाँ पनि root 5 minus root 3 छ, तर एलसिएम मात्रै के छ? Root 5 plus root 3, तर यहाँ छ root 5 plus root 3 छैन, त्यसैले root 5 plus root 3 कहाँ आउँछ? माथिपट्टि लेख्नुपर्छ root 5 plus root 3 into यो रुट 5 माइनस रुट 3 को माथिपट्टि के थियो? Root 5 plus root 3, त्यसैले के लेख्छ यहाँ into root 5 plus root 3 minus same root 5 plus root 3 root 5 plus root 3 छ, यहाँ रुट 5 माइनस रुट 3 छ कि छैन? छ, तर माथिपट्टि छ यहाँ छैन, त्यसो भने के आउँछ यहाँ? Root 5 minus root 3 into यसको माथि के थियो? Root 5 minus root 3। अब root 5 plus root 3 root 5 plus root 3 दुईटा भयो कि भएन? त्यसरी रुट 5 प्लस रुट 3 को होल स्क्वायर, यता पनि रुट 5 माइनस रुट 3 को होल स्क्वायर। अब हेर, a minus b a plus b, जसको फर्मुला के हो? A square minus b square. अब यहाँ हेर्नु है, यहाँ फेरि फर्मुला लाग्छ root 5 plus root 3 minus root 5 minus root 3, मतलब यहाँ रुट 5 छ, यहाँ रुट 5 छ, प्लस छ, माइनस छ, रुट 3 छ, रुट 3 छ, त्यसो यहाँ फर्मुला लाग्छ। त्यो फर्मुला चाहिँ के छ यहाँ साइडमा म लेखिदिएछु, a plus b whole square minus a minus b whole square equals to 4ab। के अरे a plus b whole square minus a minus b whole square भनेको के लाग्दैछ फर्मुला? 4ab। अब सेम हो, 4ab, a भनेको चाहिँ हाम्रो रुट 5, b भनेको रुट 3। त्यसो भने फर्मुला के रहेछ? पहिला स्क्वायर रुट क्यान्सल गरिदिउँ। फर्मुला के रहेछ? 4a भनेको रुट 5, b भनेको root 3, 5 minus 3 equals to 4 into, अब हेर root 5 and root 3 both are irrational. Okay, irrational छ भने हामी रुट भित्रको नम्बरलाई के गर्न सक्छौँ? हामीले मल्टिप्लाई गर्नु सकिन्छ। 5 3 जा 15। 5 माइनस 3 कति हुन्छ? 2। अब 2 1 जा 2 2 जा 4 इक्वल्स कति आयो? 2 root 15, 2 root 15। Therefore हाम्रो हेर्नु त 2 रुट 15 आयो। एलएचएसमा 2 रुट 15 आयो भने राइट ह्यान्ड साइडमा के थियो? 2 रुट 15। त्यहाँ के लेख्नुपर्छ साइडमा? LHS equals to RHS proof. Okay, राम्रो हेर्नु, यो क्वेसन पनि अलिक इम्पोर्टेन्ट नै छ, तर हो कन्सेप्ट मेन चाहिँ हो। फर्मुला मैले अलरेडी भनेको छु, साइडमा मैले फर्मुला लेखिदिएको छु। सल्भ गर्दा चाहिँ अलिकति राम्रोले हेर्नुहोस् यसलाई कसरी गर्दैछ सरले सल्भ। अब एउटा कुरो तिमीहरूकोमा डाउट होला, क्वेसनहरू एराइज हुँदै होला, म एउटा इक्जाम्पलहरू देखाउँछु। जस्तै 2 प्लस रुट 3 बाई 2 छ भने चाहिँ यो 2 र यो 2 चाहिँ कहिले पनि क्यान्सल हुँदैन। मैले म्याक्सिमम् स्टुडेन्टहरू देखेको छु जसले यो 2 र यो 2 पनि क्यान्सल गर्ने काम गर्छ। अब च्याप्टर कम्प्लिट भइसकेको छ, तर यो कुरो किन डिस्कस गरिदिएको भन्दा चाहिँ किनभने हेर्नुहोस् है, यो रेसनल हो भने इरेसनल, रेसनल र इरेसनल भनेको डिसिमिलर हो, कहिले पनि एड हुँदैन। त एड हुँदैन भने डिभाइड पनि त हुँदैन, किन टूले कसरी सेपरेट एउटा सिङ्गल नम्बर मतलब एडिसन भइरहेको छ, एउटा सेपरेट नम्बरलाई डिभाइड गरिरहेको छ, त्यो कहिले पनि हुँदैन। यो रङ हुन्छ स्टेप, यो कहिले पनि हुँदैन, यो रङ हो। कति बेला क्यान्सल हुन सक्छ? जब यो इन्टुमा हुन्छ, जस्तो 2 रुट 3 बाई 2 छ अरे। अब हेर्नु त 2 रुट 3 यसको बिचमा सिम्बल के छ? इन्टु भनेको 2 2 के हुन्छ? क्यान्सल। ओके, यो चाहिँ माइन्डमा राख्ने, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो, एकदम लजिक हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। त्यसो भने मेरो क्वाड्रेटिक सर्चबाट यति नै क्वेसन हुन्छ। कुनै पनि क्वेसनहरू छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा गएर सोध्नु सकिन्छ, ठिक छ। डाउटहरू छ भने भन्नु, म नेक्स्ट क्लासमा चाहिँ म कुनै नयाँ च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म यो टपिक्सलाई डिस्कस फेरि गरिहाल्छु। ओके, अब मेरो नेक्स्ट च्याप्टर चाहिँ हुन्छ ट्रिग्नोमेट्रीबाट म नेक्स्ट टपिक स्टार्ट गर्छु। ओके, त्यसो भने बाई।